पर्दामा आमा–छोरा, बाहिर प्रेमी–प्रेमिका। दक्षिण भारतीय चलचित्रकी सफल अभिनेत्री काजल अग्रवालले केही समय अघि मात्र उत्तर भारतका एक नेतासँग डेट गरेको खबर आएको छ। केही समय पहिले एक पार्टीमा चिनजान भएका उनीहरूले सेक्रेट मिटिङ पनि गरेको खबर आएको छ। काजलले डेट गरेका ती नेताको नाम भने सार्वजनिक भएको छैन। काजलले केही दिन अघि मात्रै आफ्नो लागि प्रोजेक्ट म्यानको खोजीमा रहेको बताएकी थिइन्। आज हामी यही मेसोमा दक्षिण भारतका अभिनेत्रीहरूको अफेयरको बारेमा चर्चा गर्दैछौँ। अनुष्का शेट्टी र प्रभास। अभिनेत्री अनुष्का र प्रभासले एकसाथ काम गरेका प्राय सिनेमाहरू हिट छन्। उनीहरूको अनस्क्रिन केमिस्ट्री धेरैले मन पराउँछन्। तर एकताका उनीहरूको अन स्क्रिन मात्र नभएर अफ स्क्रिन पनि केमिस्ट्री जमेको थियो। उनीहरू आफ्नो सम्बन्धलाई लिएर सिरियस थिए। प्रेमलाई विवाहमा परिणत गर्ने सोच उनीहरूको थियो। तर पछि उनीहरूले यी खबरहरू गलत भएको भन्दै अफेयरलाई स्वीकार गरेनन्। अनुष्का र प्रभासले सुपरहिट सिनेमा बाहुबलीमा आमा छोराको भूमिका निभाएका छन्। नयनतारा र प्रभुदेवा। दक्षिण भारतकी अभिनेत्री नयनतारा र प्रभुदेवाको अफेयरको चर्चा पनि एकताका खुबै थियो। नयनताराका लागि प्रभुले श्रीमतीलाई डिभोर्स समेत दिएका थिए, तर उनीहरूको सम्बन्ध सफल भएन। सन् 2008 देखि उनीहरूको अफेयर सुरु भएको थियो भने सन् 2012मा अन्त्य। नयनताराले आधिकारिक रूपमै प्रभुसँग ब्रेकअप भएको पुष्टि गरेकी थिइन्। त्रिशा कृष्णन र राणा दग्गुबत्ती। त्रिशा र राणाको अफेयर 3 वर्षदेखि चलिरहेको छ, तर यो बीचमा उनीहरूको ब्रेकअप र प्याचअपको खबर पनि आइरहेका छन्। एकपटक राणासँगको सम्बन्धका बारेमा बोल्दै त्रिशाले आफूहरू बीच प्रेम नभएको र राणाले साथी मात्र भएको बताएका थिए। सन् 2015मा त्रिशाले चेन्नईका एक व्यक्तिसँग इङ्गेजमेन्ट भएको थियो, तर वर्षदिन नपुग्दै 2016मा उनले ती व्यापारीसँग सम्बन्ध तोडेकी छन्। हंसिका र सिङ्बु। दक्षिण भारतका अभिनेता तथा निर्देशक सिङ्बु र अभिनेत्री हंसिकाले आफूहरू एकअर्काको प्रेममा रहेको कुरा आधिकारिक रूपमै पुष्टि गरेका थिए। तर उनीहरूको सम्बन्ध हंसिकाकी आमालाई मन परेको थिएन। हंसिकाकी आमा छोरीको करियर सफल रूपमा अघि बढोस् भन्ने चाहन्थिन्। यसै कारण उनलाई हंसिकाको प्रेम सम्बन्ध मन नपरेको हो। पछि 2014 को फेब्रुअरीमा सिङ्बु स्वयंले हंसिकासँग आफ्नो ब्रेकअप भएको घोषणा गरे। मिडियामा ब्रेकअपको कारण हंसिकाकी आमालाई नै मानियो। 16 वर्षको उमेरमै अभिनेत्री बनेकी हंसिकाले अहिलेसम्म दर्जनौं सिनेमामा काम गरिसकेकी छिन्। इलियाना र एन्ड्रयू निबोन। इलियानाका प्रेमी निबोन अस्ट्रेलियाका हुन्। विगत केही समय यता उनीहरू डेटमा छन्। इलियानाले आफू प्रेम सम्बन्धमा रहेको कुरा स्वीकार पनि गरिसकेकी छिन्। प्रायजसो समय साथमा बिताउने यो जोडीले तस्बिर इलियानाले इन्स्टाग्राममा भरिएको छ। एकताका उनीहरूले सुटुक्क विवाह गरेको खबर पनि बाहिर आएका थिए, तर ती खबरहरू गलत साबित भए। सन् 2016मा होलिडे र पछि एक पार्टीमा एकसाथ देखिएपछि उनीहरूको सम्बन्धले चर्चा पाएको थियो। इलियाना अहिले दक्षिण भारतसँगै बलिउडमा जमेकी छिन्।
तपसी पन्नु र मथियस बोए। ओलम्पिकका सिल्भर मेडलिस्ट डेनिस ब्याडमिन्टन खेलाडी म्याथियस बोए र अभिनेत्री तपसी पन्नुको पनि अफियर चलेको हल्ला मिडियामा छायो। यो जोडी एक म्याचको क्रममा पहिलो पटक हैदराबादमा भेटिएका थिए। मिडियामा आफ्नो अफियरको हल्ला चलेपछि तपसीले आफू कसैको प्रेममा नभएको बताइन्। यो सँगै उनले मिथियसलाई आफ्नो मिल्ने साथीको रूपमा चिनाइन् पनि। तर पटक पटक मिथियस तपसीको सुटिङ सेटमा जानुलाई धेरैले प्रेमको संज्ञा दिएका छन्। दक्षिण भारतमा सफलता पाएकी तपसीले बलिउडमा चस्मे बदुरबाट ब्रेकअप लिएकी थिइन्। त्यसपछि उनले बबी, पिङ लगायतका सिनेमामा काम गरिसकेकी छिन्। अभिनेता अमिताभ बच्चनले विभिन्न विज्ञापनका लागि तपसीको नाम सुझाएपछि उनको चर्चा बलिउडमा झन चुलिएको थियो। नेहा शर्मा र रामचरण तेजा। दक्षिण भारतका साथै बलिउड सिनेमामा पनि काम गरेकी अभिनेत्री नेहा शर्माको अफियर एकताका रामचरण तेजासँग थियो। उनीहरूको प्रेमले दक्षिण भारतीय सिने उद्योगलाई निकै ततायो पनि। एकअर्काको प्रेममा रहेको उनीहरूले विवाह गर्ने सोच बनाएका थिए, तर पछि यी सबै खबरहरू गलत ठहरिए। सन् 2012मा रामले प्रेमिका उपासनासँग बिहे गरे। नेहा एक्लै भइन्। सामन्था र सिद्धार्थ। तमिल अभिनेता सिद्धार्थ र अभिनेत्री सामन्था पनि एकअर्काको प्रेममा थिए। एकताका उनीहरू पार्टी र अन्य इभेन्टहरूमा एकसाथ जान्थे। प्राय समय एकसाथ बिताउँथे उनीहरू। प्रेमबारे भने खुलेर कुरा गरेनन्। केही समय अघि मात्र उनीहरूको ब्रेकअप भयो। मिडियाले उनीहरूको ब्रेकअपको कारण सामन्थाले केही सिनेमा चाहिने भन्दा बढी एक्सपोज गर्नुलाई मानेका छन्। तब्बु र नागार्जुन। निर्माता साजिद नाडियाडवालालाई डेट गरिसकेकी बलिउड तथा दक्षिण भारतीय अभिनेत्री तब्बु एकताका दक्षिण भारतका चर्चित अभिनेता नागार्जुनसँग प्रेममा थिइन्। एकअर्काको प्रेममा रमाउन चाहे पनि उनीहरू एक हुन पाएनन्। तब्बुलाई डेट गर्नुभन्दा पहिले नै नागार्जुनले बिहे गरेका थिए। सिधा कुरा उनले तब्बुका लागि श्रीमती तोड्न सकेनन् र उनीहरूको मिलन भएन। नागार्जुनसँग सम्बन्धको भविष्य नदेखेपछि तब्बु अलग भएकी थिइन्। 46 वर्षीय तब्बु अहिले पनि अविवाहित नै छन्। मीनाक्षी शेषाद्री, राजकुमार सन्तोषी। सन् 1983मा बलिउड अभिनेता ज्याकी श्राफसँग सिनेमा हिरो खेलेर चर्चा पाएकी अभिनेत्री मीनाक्षी शेषाद्रीको अफियर पनि निकै चर्चित रह्यो। उनको अफियर निर्माता राजकुमार सन्तोषीसँग थियो। 80 र 90को दशकमा राजकुमारले आफ्ना सबै सिनेमामा मीनाक्षीलाई नै लिन्थे। कारण थियो उनीहरूको अफियर। तर सन्तोषीले प्रेम प्रस्ताव राखेपछि मीनाक्षीले उनलाई इन्कार गरेका खबरहरू पनि आए। प्रेम प्रस्तावसँगै मीनाले हिन्दी सिनेमालाई अलविदा भनेकी हुन् पनि भनिन्छ। मीनाक्षीले पेन्टर बुबाबाट बलिउडमा ब्रेकअप लिएकी थिइन्। उनी दक्षिण भारतकी सफल अभिनेत्री हुन्। विशाल र वरलक्ष्मी। विशाल र वरलक्ष्मी। दक्षिण भारतकी अर्की अभिनेत्री वरलक्ष्मी र विशालको अफियर पनि केही वर्ष चल्यो। उनीहरू प्राय पार्टी र इभेन्टहरूमा एकसाथ देखा पर्थे। तर अचानक वरलक्ष्मीले विशाल र आफ्नो 7 वर्ष पुरानो सम्बन्ध सकिएको घोषणा गरिन्। वरलक्ष्मीले तमिल, कन्नड, मलाया सिनेमामा काम गरेकी छिन्। सन् 2012मा आएको सिनेमा पोड्डापोड्डी उनको पहिलो सिनेमा हो।
हजुर, यो सामग्री हामीले उज्यालो अनलाइन र फर्सी नेटवर्कको सहकार्यमा आज हामीले लाल इन्टरटेनमेन्टमा राख्यौं। यस्तै सामग्रीको लागि तपाईले सधैँ सब्स्क्राइब गर्न सक्नुहुनेछ हाम्रो च्यानललाई।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.